शान्ति। प्यारे बाबाको आजको साकार महावाणी रहेको छ। आज 2083 असार 20 गते शनिबार, तदनुसार 4/7/2026। बाबाले सारमा बताउनु भएको छ आज, मीठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ, जसबाट आत्माको ज्योति जाग्छ। प्रश्न आज, बाबालाई करण करावनहार किन भनिएको हो? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? उत्तरमा छ, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु, मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। तिमी पैगम्बर बनेर सबैलाई पैगाम वा सन्देश दिन्छौ, मैले तिमी बच्चाहरूलाई डाइरेक्सन दिन्छु। यही मेरो कृपा वा आशीर्वाद हो। भगवानलाई भगवान कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर भन्छन्, तर बाबाले सङ्गममा आएर कसरी कृपा गर्नुहुन्छ र कसरी आशीर्वाद दिनुहुन्छ त भन्दाखेरि बाबाको कर्तव्य हो बच्चाहरूलाई मुरली सुनाउने, ज्ञान सुनाउने, समझ दिलाउने र मन्त्र दिनुहुन्छ र त्यही ज्ञान र मन्त्रद्वारा नै हामी लायक बन्छौँ। लायक भइसकेपछि हामीबाट नै बाबाले नयाँ दुनियाँको उद्घाटन गराउनुहुन्छ। हामीले नै शान्तिदूत, पैगम्बर, म्यासेन्जर बनेर सबैलाई सन्देश दिन्छौँ र बाबाले हामीलाई जुन डाइरेक्सन दिनुहुन्छ त्यो डाइरेक्सनमा हामी चल्छौँ। वास्तवमा बाबाको श्रीमत, बाबाको डाइरेक्सन नै हाम्रो लागि के हो त सबैभन्दा ठुलो कृपा वा आशीर्वाद हो। गीत छ आज, आज आया कौन सबेरे सबेरे। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। हामी बच्चाहरूलाई सबेरे सबेरे जगाउन को आउनु भएको छ, जसबाट हाम्रो तेस्रो ज्ञानको नेत्र एकदम खुल्यो। ज्ञान सागर परमपिता परमात्माद्वारा हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ भन्छन् पनि बाबाले ज्योति जगाउनुहुन्छ, तर उहाँ बाबा हुनुहुन्छ यो कसैलाई थाहा छैन। ब्रह्मा समाजीहरूले भन्छन् उहाँ समा हुनुहुन्छ, ज्योति हुनुहुन्छ। उनीहरूले मन्दिरमा सदैव ज्योति नै जगाउँछन्, किनकि उनीहरूले परमात्मालाई ज्योति स्वरूप मान्छन्, त्यसैले त्यहाँ मन्दिरमा दियो बालिरहन्छन्। तर उहाँ बाबाले कुनै सलाइले दियो बाल्नुहुन्न। ज्ञान मार्गमा वास्तवमा कुनै दियो बाल्ने, ज्योति स्थूल लाइट क्यान्डल जलाउने कुरा आउँदैन। यो त कुरै न्यारा छ भनिन्छ पनि ईश्वरको गति मत न्यारा छ। तिमी बच्चाहरूले अब बुझेका छौ, बाबा सद्गतिको लागि आएर ज्ञान योग सिकाउनुहुन्छ। सिकाउनेवाला त अवश्य चाहिन्छ नि। शरीरले त सिकाउँदैन, आत्माले नै सबै थोक गर्छ। आत्मामा नै राम्रा नराम्रा संस्कार रहन्छन्। यस समयमा रावण प्रवेश भएका कारण मानिसहरूका संस्कार पनि नराम्रा छन्, अर्थात् 5 विकारहरू प्रवेश भएका छन्। देवताहरूमा यी 5 विकार हुँदैनन्। भारतवर्षमा दैवी स्वराज्य हुँदा यी नराम्रा संस्कार थिएनन्, सर्वगुण सम्पन्न थिए। देवी देवताहरूका कति राम्रा संस्कार थिए, जुन अहिले तिमीले धारण गरिरहेका छौ। बाबाले नै आएर सेकेन्डमा सबैलाई सद्गति दिनुहुन्छ। बाँकी गुरु गोसाई आदि यी त भक्ति मार्गमा चल्दै आएका हुन्, जसले एकजनाको पनि गति सद्गति गर्न सक्दैनन्। बाबा आएपछि नै सबैको सद्गति हुन्छ। त्यसैले नै परमपिता परमात्मालाई बोलाउँछन् र भन्छन्, आएर पतित दुनियाँको विनाश गरेर पावन दुनियाँको उद्घाटन गर्नुहोस् वा ढोका खोल्नुहोस्। बाबा आएर गेट खुलाउनुहुन्छ। शिवशक्ति माताहरूद्वारा वन्दे मातरम गायन गरिएका छन्। यस समयका कुनै पनि माताको वन्दना गरिँदैन, किनकि कुनै पनि श्रेष्ठचारी माता छैनन्। श्रेष्ठाचारी उनीहरूलाई भनिन्छ जो योग बलबाट पैदा भएका हुन्छन्। लक्ष्मी नारायणलाई श्रेष्ठाचारी भनिन्छ। भारतवर्षमा देवी देवता हुँदा भारतवर्ष श्रेष्ठाचारी थियो। यी कुरा मानिसहरूले त जान्दै जान्दैनन्। उनीहरूले आफ्नै प्लान बनाइरहेका छन्। गान्धी पनि रामराज्य चाहन्थे। यसबाट सिद्ध हुन्छ यो रावण राज्य हो। भारतवर्ष पतित छ, तर राम राज्य स्थापन गर्नको लागि त बेहदका बापूजी चाहिन्छ। हदको राम राज्यको लागि जसरी हदको बापूजीको सङ्कल्प थियो संसारलाई राम राज्य, सुखधाम, सुखदायी दुनियाँ बनाउने, त्यस्तै प्रकारले यो बेहदको राज्यलाई पनि राम राज्य स्वर्णिम बनाउनको लागि बेहदको बापूजी नै चाहिन्छ, जसले राम राज्यको स्थापना र रावण राज्यको विनाश गर्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ रावण राज्यमा अब आगो लाग्नेछ। सबै आत्माहरू अज्ञान अन्धकारमा सुतेका छन्। तिमीलाई थाहा छ हामी पनि कस्ता थियौँ? सुतेका थियौँ, अर्थात् निदाएका थियौँ अज्ञानको निन्द्रामा। बाबाले आएर जगाउनु भएको छ। अब भक्तिको रात पुरा भयो, दिन सुरु हुन्छ। रात पुरा भएर अब दिन भइरहेको छ। बाबा सङ्गममा आउनु भएको छ। तिमी बच्चाहरूलाई दिव्य दृष्टि र ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीले सारा विश्वलाई जानिसकेका छौ। तिम्रो बुद्धिमा बसेको छ। यो बनी बनाऊ अविनाशी ड्रामा हो जुन घुमिरहन्छ। अहिले तिमी कति जागेका छौ, सारा दुनियाँ सुतेको छ। यो घडीमा हामी केवल बाबाका गिनेचुनेका थोरै आत्माहरू मात्र होसमा छौँ, जागृतिमा छौँ। बाँकी सबै आत्माहरू अज्ञानमा, बेहोसमा छन्। त्यसैले बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई सारा विश्वको आदि मध्य अन्त्य, मूलवतन, सूक्ष्मवतन, स्थूल वतनको विषयमा थाहा छ। बाँकी सारा दुनियाँ कुम्भकर्णको अज्ञान निन्द्रामा सुतेको छ। यो कुरा कसैलाई थाहा छैन। पतित पावन को हुनुहुन्छ? पुकार्छन्, हे पतित पावन आउनुहोस्। यो भन्दैनन् आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहोस्। बाबा भन्नुहुन्छ, यस सृष्टि चक्रलाई जानेपछि नै तिमी चक्रवर्ती राजा बन्छौ, यादले नै पावन बन्छौ। यो पनि जानेका छौ, विनाश सामुन्ने उभिएको छ, लडाईँ पनि हुनु छ। बाँकी कौरव पाण्डवहरूको लडाईँ भएको होइन। पाण्डव को थिए यो पनि कसैलाई थाहा छैन। सेना आदिको कुनै कुरै छैन। तिमीतिर हुनुहुन्छ साक्षात पारलौकिक परमपिता। उहाँ बाबाबाट नै वर्षा मिल्छ। तिमीले जानेका छौ श्री कृष्णको आत्माले 84 जन्म भोगेर अब फेरि बाबाबाट वर्षा लिइरहेको छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब तिमी बच्चाहरू विनाशभन्दा पहिला सत्वप्रधान अवश्य बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र रहनु छ। गायन गरिएको पनि छ, भगवानुवाच। गृहस्थ व्यवहारमा रहेर यो एक जन्म पवित्र बन, पास्ट एज पास्ट। यो त ड्रामामा पहिले निश्चित छ। सृष्टि सत्वप्रधान बन्नु नै छ। यो ड्रामाको भावी हो, ईश्वरको भावी होइन। ड्रामाको भावी यस्तो बनेको छ। मनुष्यले भनिदिन्छन् केही घटनाहरू भइहाल्यो भने ईश्वरको भावी, ईश्वरले रुचाएर नै भएको हो, ईश्वरले गराउनु भएको हो। तर बाबा के भन्नुहुन्छ, यो वास्तवमा ईश्वरसँग कुनै सम्बन्धित नै कुरा होइन। यो त बनी बनाई ड्रामा हो, जो नाटकमा हुनुपर्ने थियो कर्मको हिसाबले सो त्यही नै भइरहेको छ। त्यसैले यसलाई ड्रामाको भावी भनेर भनिन्छ, ईश्वरको भावी भनेर भन्न मिल्दैन। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, आधा कल्प पुरा भएपछि मात्र बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, रात पुरा भएर दिन सुरु भएपछि नै म आउँछु। शिवरात्रि पनि भन्छन् नि, शिवका पुजारीले शिवरात्रिलाई मान्छन्। भारत सरकारले त शिवरात्रिमा सरकारी बिदा पनि बन्द गरिदिएको छ। नत्र कम्तीमा पनि एक महिना सरकारी बिदा हुनुपर्छ। यो कुरा कसैलाई पनि थाहा छैन। शिव बाबा सबैको सद्गति दाता हुनुहुन्छ, उहाँ नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँको जयन्ती त एक महिनासम्म सबै धर्मका आत्माहरूले बडो धुमधामले मनाउनुपर्छ। वास्तवमा हाम्रो देश नेपालमा शिवरात्रिलाई बडो धुमधामले मनाइने गरिन्छ। खास गरी सरकारी बिदा पनि रहन्छ र कार्यालयहरूमा विशेष गरी निकै महत्त्वका साथमा शिवरात्रि पर्वलाई हाम्रो भूमिमा मनाइन्छ, किनभने वास्तवमा यो स्वयं शिव बाबाको, शिव पिताको आगमनको यादगारको पर्व हो। त्यसैले बाबा भन्नुहुन्छ बडो धुमधामले मनाउनुपर्छ सबै धर्मकाले, केवल हिन्दूले मात्रै होइन, अरू सबै धर्मले पनि मनाउनुपर्छ, किनभने सबै आत्माको पिता त एउटै निराकार परमपिता परमात्मा हुनुहुन्छ। बाबा डाइरेक्ट आएर सद्गति दिनुहुन्छ। भारतवर्ष स्वर्ग हुँदा देवी देवताहरूको राज्य थियो। त्यस समयमा अरू कुनै धर्म नै थिएनन्। देवताहरू विश्वका मालिक थिए, कुनै विभाजन आदि पनि थिएन। त्यसैले भनिन्छ अटल अखण्ड सुख शान्ति सम्पत्तिको दैवी राज्य फेरि हामीले प्राप्त गरिरहेका छौँ। बेहदका बाबाबाट बेहदको वर्षा 5000 वर्ष पहिला पनि मिलेको थियो। सूर्यवंशी चन्द्रवंशी राज्यमा कुनै दुःखको नाम थिएन। गायन पनि गरिन्छ, राम राजा राम प्रजा राम, त्यहाँ अधर्मको कुनै कुरा नै थिएन। बाबाले तिमीलाई ब्रह्मा र विष्णुको विषयमा पनि सम्झाउनु भएको छ। यी दुवैको आपसमा के सम्बन्ध छ? ब्रह्माको नाभिबाट विष्णु निस्किए। यो कस्तो आश्चर्यजनक चित्र बनाएका छन्। बाबा सम्झाउनुहुन्छ, यी लक्ष्मी नारायण नै अन्त्यमा आएर ब्रह्मा सरस्वती जगदम्बा जगत पिता बन्छन्, जो दुवै फेरि विष्णु अर्थात् लक्ष्मी नारायण बन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, जति पनि चित्र देख्छौ यिनमा कुनै पनि यथार्थता छैन। शिवको ठूलो चित्र बनाउँछन्, त्यो पनि अयथार्थ हो। भक्तिको कारणले ठूलो बनाएका हुन्, नत्र बिन्दुको पूजा कसरी हुन सक्छ? अच्छा, फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि चिन्न सक्दैनन्। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्, ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना यो पनि भन्छन्, तर ब्रह्माले त स्थापना गर्नुहुन्न। स्वर्गको स्थापना ब्रह्माले गर्दैनन्। स्वर्गको स्थापना त परमपिता परमात्माले नै गर्नुहुन्छ। यो आत्मा त पतित छ, यिनलाई व्यक्त ब्रह्मा भनिन्छ। यही आत्मा पावन बन्छ र जान्छ, फेरि सतयुगमा गएर नारायण बन्छन्। त्यसैले प्रजापिता ब्रह्मा अवश्य यहाँ हुनुपर्छ नि। चित्र फेरि त्यहाँ देखाइदिएका छन्। जसरी यी ज्ञानका अलङ्कार वास्तवमा हुन् तिम्रा, तर विष्णुका देखाइदिएका छन्। नवता भक्तिमा पनि साक्षात्कार हुन्छ। मीराको पनि नाम गायन गरिएको छ नि। पुरुषहरूमा नम्बर 1 भक्त हुन्, पुरुषहरूको हिसाबले नारद, माताहरूमा मीरा गायन गरिएकी छन्। अहिले तिमीले नारायण अथवा लक्ष्मीलाई वरण गर्नु यो ज्ञान सुनिरहेका छौ। स्वयंवर तिम्रै हुन्छ। नारदको लागि पनि देखाउँछन्। सभामा आएर मैले भने लक्ष्मीलाई वरण गर्न सक्छु। अहिले लक्ष्मीलाई वरण गर्न लायक तिमी बनिरहेका छौ। बाँकी ती त सबै हुन् भक्ति मार्गका कथाहरू। बाबा बसेर रियल कुरा सम्झाउनुहुन्छ। लक्ष्मी सतयुगमा, नारद भक्त द्वापरमा। सतयुगमा फेरि नारद कहाँबाट आए? राधा कृष्णको स्वयंवर पछि नै लक्ष्मी नारायण नाम राखिन्छ। यो कुरा पनि कसैलाई थाहा छैन। कति अज्ञान अन्धकार छ। बाबा हुनुहुन्छ कल्याणकारी, तिमीलाई पनि कल्याणकारी बनाउनुहुन्छ। अब अरूलाई पनि कसरी सम्झाउँ भनेर विचार सागर मन्थन गर्नुपर्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ चित्र आदि कसरी बसेर बनाइएका छन्। गान्धीको नाभिबाट नेहरू निस्किए, अब कहाँ ते विष्णु देवता, कहाँ यी मानिस। यी सबै कुराहरू तिमी बच्चाहरूले अब बुझेका छौ। तिमीहरूलाई नम्बरवार खुसी हुन्छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। यो त कहिल्यै सुनेका थिएनौ, किनकि गीतामा त श्री कृष्ण भगवानुवाच लेखिदिएका छन्। भगवान कहिले आउनुभयो, कहिले आएर गीता सुनाउनुभयो, तिथि मिथि केही छैन। कल्पको अवधि नै लाखौं वर्ष भनिदिन्छन्, कसैको पनि बुद्धिमा आउँदैन। अब बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, ब्राह्मणहरूको वृक्ष वृद्धि हुँदै जान्छ, हुँदा हुँदै अनगिन्ती हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ वर्णले कसरी चक्कर लगाउँछन्। हामी ब्राह्मणहरूको वर्ण सबैभन्दा उच्च छ। हामी हौं भारतवर्षका गुप्त सच्चा रुहानी सोसल वर्कर। परमपिता परमात्माले हामीबाट सेवा गराइरहनु भएको छ। हामीले रुहानी सेवा गर्छौं, उनीहरूले जिस्मानी सेवा गर्छन्। तिमीलाई भन्छन् तिमीले भारतवर्षको के सेवा गर्छौ? भन, हामी हौं रुहानी सेवाधारी, स्वर्गको उद्घाटन गराइरहेका छौं, स्थापना गराइरहेका छौं। शिव बाबा हुनुहुन्छ करण करावनहार, जसले गराइरहनु भएको छ। उहाँ कर्ताले गर्नु पनि हुन्छ। मुरली कसले चलाउनुहुन्छ? त्यसैले कर्म गर्नुहुन्छ। तिमीलाई पनि मुरली यसरी चलाऊ भनेर सिकाउनुहुन्छ, महामन्त्र दिनुहुन्छ, मन मना भव। कर्म सिकाउनु भयो नि, फेरि तिमीलाई भन्नुहुन्छ अरूलाई पनि सिकाऊ। त्यसैले करण करावनहार भनिन्छ। तिमी बच्चाहरूले पनि यही शिक्षा दिन्छौ। बाबालाई याद गर र वर्षालाई याद गर। तिमी बच्चाहरूले यही पैगाम पुर्याउनु छ। यस्तो होइन अरूलाई पैगाम दिने र आफू यादमा नरहने, फेरि के हुन्छ? अरू पुरुषार्थ गरेर माथि चढ्छन्, म्यासेज दिनेहरू रहन्छन्। यादको लागि पुरुषार्थ नगरेमा त्यति उच्च पद पाउँदैनन्। म्यासेज दिनु पनि एक ठाउँमा आफ्नो कार्य छँदैछ, दोस्रो पुरुषार्थ पनि त्यतिकै आवश्यकता छ। होइन भने म्यासेज दिएको सुनेकोहरूले पार हुन्छन्, माथि पुग्छन्, तर सन्देश दिनेहरू भने फेरि पछि नै रहन्छन्। यो पनि त राम्रो हुँदैन। त्यसैले बाबा बताउनुहुन्छ म्यासेज दिनेहरू रहन्छन्, यादको लागि पुरुषार्थ नगरेमा त्यति उच्च पद पाउँदैनन्। अरू यादको यात्राले पावन बन्छन्। जसरी बाबाले बाँधेलीहरूलाई उदाहरण दिनुहुन्छ, उनीहरू धेरै यादमा रहन्छन्, नदेखिकन पनि पत्र लेख्छन्, बाबा हामी हजुरका भइसकेका छौँ, हामी पवित्र अवश्य रहन्छौँ। तिमी बच्चाहरूले बाबासँग प्रीत बुद्धि राखेका छौ, तिमीहरूकै माला बनेको छ। विष्णुको माला र रुद्राक्षको मालामा माथि हुन्छ मेरु, एउटा मुख्य दाना। माला लिने बित्तिकै पहिला फूल र दुई दाना हातमा आउँछन् र ती फूल र दानालाई नमस्कार गर्छन्। फेरि हुन्छ माला, तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले यो माला तिम्रै यादगार हो। बाबाले यो गीता ज्ञान यज्ञ रच्नु भएको छ। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुन्छ। बाबा हुनुहुन्छ परम प्रिय पिता, तिमीलाई भविष्यको लागि सदा सुखको वर्षा दिनुहुन्छ। 21 जन्मको लागि जसले कल्प पहिला वर्षा लिएका छन् उनीहरू अवश्य आउँछन्। ड्रामा प्लान अनुसार बाबा भन्नुहुन्छ बच्चाहरू सुखधाममा जानु छ भने पवित्र बन्नु छ, मलाई याद गर, कृपा गर्नुहोस् वा मद्दत गर्नुहोस्, यसरी केही पनि माग्नु छैन, यसरी माग्नु छैन, मैले त सबैलाई मद्दत गर्छु, पुरुषार्थ त तिमीले गर्नु छ। आशीर्वादको कुरा होइन। बाबासँग बाबा मलाई यो दिनुहोस्, बाबा मलाई त्यो दिनुहोस् भनेर माग्नुभन्दा पनि बाबाले दिएको देखाएको बाटोमा चल्यो भने स्वतः नै बाबाको वरदान मिल्छ। त्यसैले बाबासँग कृपा गर्नुहोस्, वरदान दिनुहोस् भन्नुपर्ने आवश्यकता रहँदैन। बाबा भन्नुहुन्छ मामेकम याद गर, याद गर, याद गर्नु तिम्रो काम हो, डाइरेक्सन दिनु यही कृपा हो। बाँकी चाहे खाऊ पिऊ घुम फिर, तिमीले पवित्र भोजन नै लिनुपर्छ। हामी देवी देवता बन्छौँ, त्यहाँ प्याज आदि कहाँ हुन्छ र? यी सबै कुरा यहीँ छोड्नु छ। यी चिजहरू त्यहाँ हुँदैनन्, बिउ नै हुँदैन। जसरी सतयुगमा रोग आदि हुँदैन, अहिले हेर कति रोगहरू निस्किएका छन्। त्यहाँ तमोगुणी कुनै चिज नै हुँदैन, हरेक चिज सतोप्रधान हुन्छ। यहाँ हेर मानिसहरूले के के खान्छन्। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर र अरूको सङ्ग तोडेर मसँग जोड, अनि तिमी पावन बन्नेछौ। यो नै बाबाको वास्तवमा सच्चा सच्चा डाइरेक्सन हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो थियो बाबाको आजको साकार महावाणी। अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा छ पास्ट is past. जे बित्यो त्यसलाई भुलेर गृहस्थ व्यवहारमा रहेर सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। विनाशभन्दा पहिला पावन अवश्य बन्नु छ। 2, विश्वलाई स्वर्ग बनाउने सच्चा सच्चा सेवामा तत्पर रहनु छ। खानपान धेरै शुद्ध बनाउनु छ, पवित्र भोजन नै लिनु छ। वरदान, स्थूल कार्य गर्दा पनि मनसाद्वारा विश्व परिवर्तनको सेवा गर्ने जिम्मेवार आत्मा भव। कुनै पनि स्थूल कार्य गर्दा सदा यो स्मृति रहोस्, म विश्वको स्टेजमा विश्व कल्याणको सेवा अर्थ निमित्त हुँ। मलाई आफ्नो श्रेष्ठ मनसाद्वारा विश्व परिवर्तनको कार्यको धेरै ठूलो जिम्मेवारी मिलेको छ। यस स्मृतिले लापरवाही समाप्त हुन्छ र समय पनि व्यर्थ जानबाट बच्दछ। एक एक सेकेन्ड अमूल्य सम्झेर विश्व कल्याण वा जड चैतन्यलाई परिवर्तन गर्ने कार्यमा सफल गरिरहन्छौ। स्लोगन छ आज, अब योद्धा बन्नुको सट्टा निरन्तर योगी बन। आजको रहेको छ अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। जसरी दुखी आत्माहरूको मनमा यो आवाज आउन सुरु भएको छ, कुन आवाज भन्दाखेरि अब विनाश होस्, त्यसै गरी तिमी विश्व कल्याणकारी आत्माहरूको मनमा यो संकल्प उत्पन्न होस्, अब छिट्टै सबैको कल्याण होस् अनि मात्र समाप्ति हुनेछ। विश्व कल्याणकारीहरूलाई कल्याणकारी आत्माहरूको संकल्पको इसारा चाहिन्छ। त्यसैले आफू एभर रेडी बन्ने पावरफुल संकल्पले ज्वाला स्वरूप योगद्वारा विनाश ज्वालालाई तीव्र बनाऊ। जबसम्म योगी आत्माहरूमा यो श्रेष्ठ विश्व कल्याणको तीव्र संकल्प उत्पन्न हुँदैन तबसम्ममा बाबा भन्नुहुन्छ परिवर्तनको ज्वाला पनि आउँदैन। योगी ज्ञानीत्व आत्माको, योगी आत्माको ज्वाला स्वरूपको योग तपस्याले नै नकारात्मकतालाई के गरिदिनेछ, भस्म गर्छ। यही योगद्वारा नै विनाशको ज्वालालाई पनि तीव्र बनाउँछ। एकातर्फ जति योग अग्नि तीव्र, अर्कोतर्फ त्यति नै विनाश ज्वाला पनि तीव्र। यी दुई कार्यबाट के हुन्छ, संसारमा परिवर्तन हुनेछ। यो थियो आजको अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। हामीले सुन्यौँ मिठे बाबाको शनिबारको आजको महावाणी। एकपटक रिभिजन सारमा सुन्नेछौँ। बाबाले आज बताउनु भएको छ, मिठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ, जसबाट आत्माको ज्योति जाग्छ। सबैको ज्योति निभेको थियो, बाबा आएर फेरि हाम्रो ज्योति जगाउन आउनु भएको छ। अब हामी जागेका छौँ। बाबालाई करण कराउनहार किन भनिएको हो? दुईवटा कार्य, बाबा के गर्नुहुन्छ र बच्चाहरूबाट के कार्य गराउनुहुन्छ? उत्तरमा बाबाले बताउनु भएको छ, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु, मन्त्र दिन्छु र लायक बनाउँछु र फेरि तिमी बच्चाहरूद्वारा नै स्वर्गको उद्घाटन गराउँछु। यो चाहिँ बाबाले बच्चाहरूद्वारा गराउनुहुन्छ। हामी पैगाम्बर बनेर सबैलाई पैगाम र म्यासेज दिन्छौँ। मैले तिमी बच्चाहरूलाई डाइरेक्सन दिन्छु, यही मेरो कृपा वा आशीर्वाद हो। बाबाको डाइरेक्सन, बाबाको श्रीमत, बाबाको निर्देशन नै हामी बच्चाहरूको लागि सच्चा सच्चा आशीर्वाद हो, कृपा हो। त्यसमा चल्यो भने स्वतः नै बाबाको वरदान हामीलाई लागू हुन्छ, सिद्ध हुन्छ। होइन भने बाबासँग बाबा कृपा दिनुहोस्, आशीर्वाद दिनुहोस्, यो माग्नुपर्ने आवश्यकता बच्चाहरूमा रहँदैन। त यो थियो मिठे बाबाको आजको शनिबारको साकार महावाणी। अच्छा, ओम शान्ति।